घोराही उपमहानगरपालिका वडा नम्बर 17 को कार्यालय लुम्बिनी प्रदेश दाङ जिल्लामा पर्दछ। यो वडाको पूर्व सीमामा सिस्ने खोला, पश्चिम सीमामा गुलरिया पार्क, उत्तर सीमामा असारे टोल र दक्षिण सीमामा घोराही उपमहानगरपालिका वडा नम्बर 3 र 6 पर्दछ। यो वडाको मतदाता संख्या 7785 रहेको छ। ब्राह्मण, छेत्री, चौधरी, मगर, दलित जातजातिको बसोबास रहेको यो वडामा नेपाली, थारू, खाम मगर भाषाको प्रयोग गरिन्छ। यो वडामा हिन्दू, इसाई धर्मावलम्बीको बसोबास रहेको छ। यो वडाका जनताको मुख्य पेसा कृषि रहेको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 17 को धार्मिक तथा पर्यटकीय क्षेत्रहरू गोरक्षे रत्ननाथ मन्दिर, कर्जाही ड्याम रहेको छ। यो वडाका वडा अध्यक्ष रामलौटन चौधरी, वडा सदस्यहरू धनीराम चौधरी, भद्रवीर चौधरी, बसन्ता पोखरेल र शिवा विक रहनु भएको छ। यो वडाका वडा सचिव माधव देवकोटा रहनु भएको छ। यो वडामा 6 जना कर्मचारी र 5 जना जनप्रतिनिधि रहनु भएको छ। यो वडामा राजस्व शाखा, प्राविधिक शाखा, दर्ता चलानी, प्रशासन शाखाले आफ्नो जिम्मेवारी अनुसार कार्य सम्पादन गरिरहेका छन्। यो वडामा कुल 53 वटा टोल विकास संस्था रहेका छन्। टोल विकास संस्थाको योजना संख्या 39 रहेको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 17 को आर्थिक वर्ष 2079-80 को स्वीकृत बजेट 1 करोड रहेको छ। गत आर्थिक वर्ष 78-79 मा यो वडाले 67,03,959 रुपैयाँ राजस्व संकलन गरेको थियो। अब लागौं घोराही उपमहानगरपालिका वडा नम्बर 17 का कार्यवाहक वडा अध्यक्ष धनीराम चौधरी तथा वडा सचिव माधव देवकोटासँग गरिएको कुराकानीतर्फ।
सरलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
वर्तमान अवस्थामा वडा कार्यालय जनप्रतिनिधि कर्मचारीहरू केमा व्यस्त हुनुहुन्छ?
अब अहिले वर्तमान अवस्थामा अब जनप्रतिनिधिहरू नवनिर्वाचित भई आइसकेपछि उहाँले जनतामाझ गरेका, निर्वाचन बखत जनतामाझ गरेका प्रतिज्ञाहरूलाई पुरा गर्नको निमित्त कटिबद्ध हुनुहुन्छ। गाउँ गाउँमा, टोल टोलमा जनताका समस्याहरू बुझ्ने, टोलमा के के समस्याहरू छन्, विविध समस्याहरूको बारेमा जानकारी लिने र आफूले चाहिने सक्दो चाहिँ आफू आफ्नो तर्फबाट वडा स्तरबाट चाहिँ हुन सक्ने कार्यलाई वडा स्तरबाट चाहिँ पहल गर्ने र चाहिँ आफू वडा स्तरबाट नभएको कारण नगरपालिका र चाहिँ माथिल्लो प्रदेश र उमा चाहिँ त्यसको कार्यान्वयनलाई पहल गर्ने किसिमको जनप्रतिनिधिहरू त्यसमा व्यस्त हुनुहुन्छ। र हामी चाहिँ कर्मचारीहरू अहिले यहाँ हाम्रो कर्मचारीमा हामी 6 जना कर्मचारीहरू छौँ। म वडा सचिवको नगरपालिकाले मलाई वडा सचिवको जिम्मेवारी भनेर चाहिँ पठाएको छ र अरू चाहिँ हाम्रो मेम्बर हुनुहुन्छ एउटा प्राविधिक हाम्रो इन्जिनियर प्राविधिक सदस्य साथी हुनुहुन्छ, उहाँको योजनाका कुरा सम्पन्न गर्नलाई। र हाम्रो एकजना हाम्रो सीमा म्याम, सीमा नेपाल म्याम हुन्छ, उहाँ राजस्व र सामाजिक सुरक्षा सम्बन्धी काम हुन्छ। हाम्रो लीला अधिकारी म्याम सिफारिसहरू प्रशासन सम्बन्धी काम गर्नुहुन्छ। र हाम्रो दुईवटा बहिनी छन् दर्ता चलानीमा। यो एउटा जनसाङ्ख्यिक हिसाबले पनि अहिले चाहिँ बढ्दै छ र चाहिँ ठुलो एरियाको वडा भएको हुनाले सेवाग्राहीको पनि अत्यधिक चाप हुने कारणले गर्दाखेरि हामीहरू सेवाग्राहीलाई जति सक्यो कार्य सम्पादन चुस्त दुरुस्त र प्रभावकारी रूपले सम्पादन गर्न कोसिस गरिरहेको छौँ, त्यसैमा व्यस्त छौँ। सकेसम्म जनताले सहज रूपले चाहिँ सेवा चाहिँ पाउनुपर्छ भन्ने नै हाम्रो चाहिँ पहिलो प्राथमिकता नै छ।
सर, गएको आर्थिक वर्ष 2078-79 मा यस वडाले गरेका उपलब्धिमूलक प्रगति कामहरू के हुन् जस्तो लाग्छ हजुरलाई?
अब गएको आबमा गएको आबको करिब करिब आधा पछि पनि म यो वडामा भर्खर भर्खरै आएको, आधा करिब करिब आधा माघतिर भनेपछि साउन भदौ असोज करिब आधा चाहिँ वर्ष चाहिँ आब चाहिँ नि कटिसकेको थियो। त्योभन्दा पछिल्लो नवनिर्वाचित जनप्रतिनिधि वैशाखमा पनि आइसकेपछि अब सबैभन्दा उपलब्धि त हामीले अब सेवाग्राहीको गुनासालाई यथाशक्य चाहिँ सम्बोधन गर्ने कोसिस गरेका छौँ। र 17 नम्बर वडामा भएका विविध समस्याहरूको जस्तै कृषिका समस्याहरू, बाटाघाटाका समस्याहरू, खानेपानीका समस्याहरूलाई जति सक्यो टोलहरूबाट चाहिँ जानकारी लिने, कहाँ कति समस्याहरू छन् त्यो बारेमा चाहिँ बुझ्ने र चाहिँ सम्बन्धित आफ्नो तर्फबाट सम्बन्धित ठाउँमा पहल गरिदिने कार्य हुन्छ। उपलब्धि अब करिब करिब हाम्रो 17 नम्बर वडाका योजना करिब करिब सबै सम्पन्न भएका थिए। त्यति बेला कुनै पनि योजनाहरू बाँकी रहेनन्। सामान्य अब यो ठुलो एरिया भन्नाले सीमित रकम हुन्छ र सबै क्षेत्रमा कुनै बाटाहरूमा अब खानेपानीमा त्यस्तामा लगानी गर्ने योजना सम्पन्न भएका छन्। सबैभन्दा अब सेवाग्राहीलाई नै सन्तुष्ट बनाउने र टोल वडा नम्बर 17 वासीलाई वडा नम्बर 17ले उहाँहरूको चाहिँ आवश्यकता परिपूर्ति गर्नमा चाहिँ कोसिस गरिरहेछ जस्तो लाग्छ।
चालु आर्थिक वर्ष 79-80 को लागि यस वडाको स्वीकृत बजेट कति हो, कति पायो नगरपालिकाबाट र यो बजेटले विशेष प्राथमिकता कुन क्षेत्रलाई दिन्छ त?
हाम्रो अहिलेको चालु 79-80 को आबमा वडा नम्बर 17 को बजेट चाहिँ करिब करिब हामीलाई नगरपालिकाले एउटा सीमा तोकेको थियो। प्रत्येक वडालाई 1 करोड हाम्रो घोराही नगरपालिकाले एउटा सीमा तोकेको छ, प्रत्येक वडालाई 1 करोड भन्ने। हाम्रो त्यसै अनुरूप हाम्रो 17 नम्बर वडालाई पनि 1 करोडको सीमाभित्र रहेर योजना तर्जुमा गर्नु भनेर हामीलाई पत्राचार गरेको थियो। त्यही सीमाभित्र रहेर हामीले योजनाहरू चाहिँ तर्जुमा गऱ्यौँ र वडा स्तरीय योजनाहरू तर्जुमा गरेर त्यो सीमाभित्र रहेर नगरपालिकालाई चाहिँ पत्राचार गऱ्यौँ र हामी वडा स्तरबाट समेटिन नसकेका योजनाहरू जो टोलबाट विभिन्न चाहिँ गाउँबाट जनताका मागका रूपमा आएका थिए ती योजनालाई नगरपालिकाले सम्बोधन गरोस् भनेर पनि पत्राचार गऱ्यौँ। र अहिले हाम्रो चाहिँ खास गरी यो नगर वडामा विकासात्मक कार्य जस्तै बाटोघाटोको कुरा, त्यसपछि खानेपानीको कुरा, विद्युतको कुरालाई अनि कृषकहरू, किसान, खास गरी किसानहरूलाई कसरी चाहिँ सहुलियत दिन सकिन्छ, कसरी चाहिँ बाटाहरूलाई चाहिँ राम्रो मूर्त रूप अलि चाहिँ जनतालाई हिडडुल आवजावतमा सहजता ल्याउन सकिन्छ, अनि टोलमा विद्युत पोल नपुगेका, विद्युत नपुगेका टोलहरूमा कसरी विद्युत त्यहाँ जनतालाई चाहिँ उज्यालोमा चाहिँ बस्ने वातावरण बनाउन सकिन्छ, खानेपानी नपुगेका टोलहरूमा गाउँहरूमा कसरी खानेपानी विस्तार गर्न सकिन्छ भन्ने कुराहरू योजना हाम्रो विशेष योजना छन्। र क्षमता वृद्धिका लागि जस्तै हाम्रो योजना छ बाल क्लबहरू किशोरीहरू सञ्चालनका लागि उनीहरूको क्षमता बौद्धिकता वृद्धिका लागि योजना छ। त्यसपछि कृषकहरूलाई बिउ बिजन सम्बन्धी कुराहरू चाहिँ हामीले राखेका छौँ। केही उहाँहरूको मागको आधारमा कृषकहरूले केही बेमौसमी तरकारी अथवा बिउ उत्पादन गरेर आफ्नो आय आर्जनलाई चाहिँ बढावा दिने त्यस्तै किसिमका कृषकहरू कृषिलाई प्राथमिकतामा अनि त्यसपछि विकास पूर्वाधारलाई प्राथमिकतामा र मानव विकासको त्यो क्षमता वृद्धिको लागि जस्तै सिपमूलक युवाहरूको लागि, बेरोजगार युवाहरूलाई सिपमूलक कार्यक्रम र पनि सञ्चालन गर्ने हामीले चाहिँ जमर्को गरेका छौँ। र वडा नम्बर 17 मा भएका विभिन्न भाषा संस्कृतिहरूको संरक्षणका लागि पनि केही त्यतातिर पनि लाग्नुपर्छ भन्ने एउटा योजनामा तर्जुमा गरेका छौँ।
सर, तपाईहरूलाई घोराही उपमहानगरपालिकाले बेला बखतमा दिने निर्देशनहरू के हो कर्मचारीहरूलाई?
कर्मचारीलाई हाम्रो नगरपालिकामा पनि करिब करिब महिनाको एकपटक 5 गते चाहिँ स्टाफ मिटिङ बस्ने चलन छ। त्यसैले वडा सचिवहरूलाई पनि आमन्त्रण गर्ने गर्छ। त्यसमा हामीलाई नगरपालिकाले दिने नीति निर्देशन भन्नाले सकेसम्म जनताले दुःख चाहिँ पाउने हिसाबले सेवा प्रवाहलाई जति सक्यो चुस्त दुरुस्त बनाउनुहोस्, जनताका समस्याहरूलाई समाधान चाहिँ गर्नुहोस्, कार्यालय समय भित्र उपस्थित हुने, त्यसपछि चाहिँ जति सक्यो जनताका समस्याहरूलाई सबै आधारमा चाहिँ नि समस्या समाधानतिर लाग्नुहोस्, प्रभावकारी, चुस्त दुरुस्त सुशासनयुक्त सेवा प्रवाह गर्नुहोस् भन्ने निर्देशन चाहिँ भइरहन्छ बेला बेलामा।
काम गर्ने क्रममा तपाईँहरूले भोग्नुभएका समस्याहरू के हुन्, अप्ठ्याराहरू के हुन् र कस्ता कस्ता समस्या लिएर सेवाग्राहीहरू यस वडामा आउनुहुन्छ?
समस्या जस्तै हामीले सेवा प्रवाह गर्दाखेरि एउटा हामी पनि केही चाहिँ नीति नियम ऐन कानुनमा बाँधिएका हुन्छौँ र त्यही नीति नियम र ऐन कानुनको अधीनमा रहेर पनि हामीले सेवा गराइलाई जति सक्यो उहाँहरूलाई सन्तुष्ट बनाएर चाहिँ पठाउनु पर्ने हुन्छ। र कहिले काहीँ अब त्यस्तो चाहिँ अप्ठ्यारो असहज स्थिति चाहिँ त्यस्तोसम्म आएको छैन। कहिलेकाहीँ कुनै हामीले चाहिँ अब कानुनको अधीनको ऐन कानुनको अधीनमा बसेर केही डकुमेन्ट आवश्यक कागजातहरू माग्दा केही सेवाग्राहीहरू कागजातहरू उपलब्ध कहिले चाहिँ जानकारी नहुन पनि सक्छ, उहाँहरूलाई जानकारी नभएर नलिएर आउन सक्नुहुन्छ। त्यस्तो चाहिँ बखत चाहिँ हामीले चाहिँ कागजात यस्तो कागजात आवश्यक पर्छ भन्दाखेरि उहाँलाई असुविधा भएको जान सक्छ, उहाँको त्यो असन्तुष्टि हुन्छ हामीप्रति, मेरो काम भएन भन्दाखेरि त्यसरी हामी पनि दुखी हुन्छौँ। त्यस कारण हामीले पनि चाहिँ कमसेकम हामीलाई पनि कानुनले बाँधेको छ, हामी पनि जनताप्रति पनि जवाबदेही छौँ र चाहिँ कानुनप्रति पनि हामी चाहिँ जवाबदेही हुनुपर्छ भन्ने हिसाबले केही चाहिँ अप्ठ्यारा अवस्था पनि आउन सक्छ। त्यस कारण त्यसलाई पनि हामीले सहज ढङ्गले सेवाग्राहीलाई यो चाहिँ कानुनमा यसो यसो चाहिँ प्रावधान भएको हुनाले हजुरले यो यो डकुमेन्टहरू पेस गर्नुपर्ने आवश्यकता हुन्छ भनेर चाहिँ सम्झाएर पठाउँछौँ र सेवाग्राहीहरू त्यसरी ठिक छ भनेर कहिले चाहिँ आउनुहुन्छ। आज तुरुन्तै हुने काम उहाँको चाहिँ त्यो विविध कारणले गर्दाखेरि अर्को दिन हुन्छ। हामीलाई पनि आफूलाई अप्ठ्यारो हुन्छ, जनताको लागि सेवा चाहिँ सुचारुले दिन बसेको सहज रूपले दिन सकिएन, उहाँलाई चाहिँ आज काम भएन, हामी पनि अप्ठ्यारो महसुस गर्छौँ। त्यही हो समस्याहरू कहिलेको छ, अरू त्यस्तो साह्रो समस्या केही छैन।
यो आर्थिक स्रोतको पाटो भनेको के हो सर वडाको?
आर्थिक स्रोतको पाटो त अब यहाँ हामीले राजस्व सङ्कलन नै हो। नगरपालिकाले दिएको मापदण्ड, नगरपालिका कार्यपालिकाले पारित गरेका योजना राजस्वका शीर्षकहरू अन्तर्गत जस्तै व्यवसाय दर्ता, व्यवसाय नवीकरण, मालपोत, घर जग्गा सिफारिस, विविध किसिमका सिफारिसहरू छन् र हाम्रो वडाको नितान्त त्यो नै छ। हाम्रो अहिलेसम्म वडाबाट चाहिँ आय स्रोत भनेको अन्य चाहिँ अरू कुनै चाहिँ त्यस्तो आय स्रोत हुने किसिमको त्यस्तो त छैन र हामीले जति राजस्व सङ्कलन गर्छौँ नै त्यही नै हाम्रो आय स्रोत छ र हामीले त्यो फेरि हाम्रो चाहिँ खाता नगरपालिकाको हाम्रो खाता हुन्छ नेपाल सरकारको, अब चाहिँ त्यहीँमा चाहिँ जम्मा गरिदिन्छौँ र नगरपालिका हामीलाई आर्थिक अख्तियारी चाहिँ छैन। हामीले त्यो नगरपालिकाले सीमाभित्र दिएको रकमलाई विनियोजित गरेर भुक्तानीको लागि हामीले उसलाई सिफारिस गर्छौँ। हाम्रो त्यही हो आय स्रोत, खासै चाहिँ अरू विषयको आय स्रोत चाहिँ छैन, त्यही हो। आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने योजनाहरू छन्। अब त्यो भविष्यमा चाहिँ अब पर्यटकीय स्थलहरू निर्माण जस्तै विभिन्न किसिमका प्रत्येक वडामा ड्यामहरू निर्माण, पर्यटकीय स्थल निर्माण छन्। अब त्यसले गर्दा आन्तरिक पर्यटन बढ्दा बाहिरी पर्यटन बढ्यो भने आन्तरिक स्रोत केही बढ्ला, अहिले तत्कालका लागि त्यस्तो केही छैन।
भावी सोच योजनाहरू के राखेको छ यस वडाले, यो वडालाई नमुनायुक्त वडा गराउनको लागि?
अब नमुनायुक्त बनाउनलाई त एउटा हाम्रो वडालाई हाम्रो अपाङ्ग मैत्री वडा पनि छ हाम्रो बाहिर चाहिँ अपाङ्ग पहिले चाहिँ निर्माण गरेको र जति सक्यो सेवाग्राहीहरूलाई सन्तुष्ट बनाउने र विकासका कुराहरूलाई कमसेकम जनतामा छ सरकार छ है, वडा छ हाम्रो लागि अभिभावक छ भन्ने किसिमको प्रत्याभूति दिलाउने, सुशासनयुक्त चाहिँ सेवा प्रवाह गर्ने र भावी चाहिँ योजना यो वडालाई जति सक्यो सुगम एउटा सबल प्रभावकारी बनाउनेतिर अब विभिन्न ठाउँहरूमा ड्यामहरू निर्माण भएका छन्। पर्यटकीय स्थलको पनि जस्तै हाम्रो यो चौघेरा यो गोरक्षे सिद्धनाथ जनार्दन मन्दिर छ, त्यसलाई पनि एउटा पर्यटकीय स्थलको रूपमा पनि चाहिँ विकास गर्न सकिन्छ। अझै पनि त्यसलाई त्यसरी त्यो एउटा पहिचान वडा नम्बर 17 को एउटा पहिचानको विषय छ। र चाहिँ भर्खरै यो वर्षको आबमा पनि एउटा सामान्य थोरै बजेटको व्यवस्थामा 17 नम्बर वडामा विभिन्न ठाउँहरूमा यो शवदाह स्थल निर्माण गर्ने भन्ने हाम्रो जनप्रतिनिधिहरूले पनि कुरा उठाउनु भएको छ भविष्यमा। त्यसले गर्दाखेरि एउटा त्यसलाई त्यता पनि सहजता लिन सकिन्छ। त त्यही हो, वडाको चाहिँ भावी योजना भनेको वडा नम्बर 17लाई घोराही नगरपालिकाकै एउटा नमुना वडाको रूपमा विकास गर्नका लागि कार्ययोजनाहरू प्रस्तुत गर्ने, त्यसलाई चाहिँ लागू गर्नको निमित्त प्रयास चाहिँ भइरहेको छ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर हजुरलाई।
ल, धन्यवाद हजुरलाई।
स्वागत छ हजुरलाई।
ल, धन्यवाद सर।
वर्तमान अवस्थामा वडा कार्यालय परिवार तपाईँहरू केमा व्यस्त हुनुहुन्छ?
अहिले हामी खास गरेर हामी निर्वाचित भइसकेपछि यो वडालाई चाहिँ कसरी राम्ररी र सुदुरुस्त चाहिँ एकदम वडालाई चाहिँ जति हाम्रो ग्राहक आउँछ नि सेवाग्राहीहरू, उहाँहरूलाई चाहिँ हामी धेरैभन्दा धेरै सजिलो होस् भन्न चाहिरहेका छौँ र चाहिँ अब त्यही नै हो सर।
त्यही त नि, विशेष अन्य के काममा व्यस्त हुनुहुन्छ? हजुर,
विकास निर्माणमा त अहिले चाहिँ हाम्रो चाहिँ जुन बजेटहरू चाहिँ भागबन्डा चाहिँ विनियोजन भइसकेको छ। त्यसमा चाहिँ हामी अहिले खासै चाहिँ गाउँतिर त्यो के भन्छन् त्यसलाई उपभोक्ता गठन यताउति अझै भएको छैन। हाम्रो चाहिँ वडाबाट त्यो जुन चेकहरू चाहिँ चलान भएको छैन। त्यसै क्रममा हामी धेरैजसो वडा र गाउँमा चाहिँ
यो आर्थिक वर्ष 79-80मा कति बजेट यो वडालाई प्राप्त भएको छ र यो बजेटले प्राथमिकता कुन क्षेत्रलाई दिन्छ त?
यो चाहिँ 1 करोड हो होइन सर। 1 करोडमा त्यही पनि चाहिँ अब कति चाहिँ त्यही उतैतिर चाहिँ काट्ने रहेछ कि होइन सर। हामी चाहिँ चलान गर्ने भने त्यही 70 लाख हो होइन। 70 लाखलाई चाहिँ हामी अहिले सिँचाइमा पनि भएको छ, कुनै ठाउँ चाहिँ त्यो नली बनाउने काममा पनि भएको छ होइन, कुनै चाहिँ तपाईँको बाटोलाई पनि भएको छ। र चाहिँ हाम्रो धेरै जस्तै अब सिँचाइको लागि पनि भइराखेको छ र जुन अब चाहिँ यो सिपमूलक कार्यक्रमलाई पनि चाहिँ केही पैसा हामी छुट्याएका छौँ। त्यही नै हो सर।
यही नै हो।
हजुर,
यो वडाको समस्या खास के हो? तपाईँहरूलाई काम गर्ने क्रममा आइपरेका समस्याको बारेमा जानकारी गराइदिनुहोस् न।
काम गर्ने यो वडामा काम गर्ने क्रममा तपाईँको धेरैभन्दा धेरै चाहिँ तपाईँको कुला नै चाहिँ बनाउनु पर्ने देखिन्छ। यहाँको किसान हामी यो ठाउँको होइन, अलिकति आर्थिक कमजोर भए हुनाले धेरै धेरै जसो चाहिँ यो हामीले चाहिँ यो सिँचाइको लागि कुलोहरू भए चाहिँ राम्रो हुन्थ्यो भन्ने सोचमा छौँ सर। बाटो पनि त्यसको साथसाथै बाटो पनि चाहियो र सिँचाइ बिउ बिजनहरू चाहिँ भइदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने भएको छ।
विशेष गरी सिँचाइ र कृषिलाई तपाईँहरूले प्राथमिकता दिनुभएको छ।
हजुर हजुर,
टोल विकास संस्था गठन पनि गरिएका होलान्, कति सङ्ख्यामा छन् र टोल विकास संस्था गठन भइसकेपछिका फाइदाहरू तपाईँहरूलाई वडालाई के हो?
टोल गठन चाहिँ भइसकेको छ, 51 भइसकेको थियो, अब फेरि दुईवटा थपिया छ भन्ने कुरो आइराखेको छ। अब टोलका अध्यक्षहरू मार्फत चाहिँ अब हामीलाई चाहिँ काम गर्नमा चाहिँ धेरै सजिलो भएको छ। किनभनेपछि ल टोलको मार्फत काम गर्दाखेरि टोलका अध्यक्षहरूलाई ल तपाईँहरूको गाउँमा के छ कस्तो छ समस्या आफ्नो गाउँको भन्नुहोस् र चाहिँ लिएर आउनुहोस् भन्न सजिलो भएको छ। उहाँहरूले आफ्नो आफ्नो ठाउँको समस्या लिएर आउनुहुन्छ। त्यही भावनाले टोलबाट चाहिँ हामीलाई चाहिँ धेरै सहयोग भएको छ भन्नु पर्यो।
धेरै सहयोग भएको छ।
हजुर।
तपाईँहरूको वडामा देखा परेका समस्याहरू धेरै छन्, विवादहरू पनि, विभिन्न झैझगडाहरू पनि हुन्छन् होला बेला बखतमा गाउँमा। फेरि न्याय सम्पादनको लागि अथवा न्याय लिनको लागि यस वडामा पनि आउनुहुन्छ होला। कस्ता कस्ता प्रवृत्तिका झैझगडा विवादहरू यस वडामा आउने गरेका छन्?
त्यो अब हाम्रो खासै धेरै दिन त भएको छैन, तैपनि दुई चारवटा आछन्। केही चाहिँ अस्ति न भर्खरै चाहिँ तपाईँको यो त्यो महिला र यो पुरुषको विवादले चाहिँ आएको थियो, त्यो चाहिँ फेरि यहीँ नै मिलाइयो भनौँ। र चाहिँ यो अहिलेको यो 2-3 महिनाको अवधिमा चाहिँ यो बढी जसो चाहिँ यो सुँगुर छ नि, सुँगुर बङ्गुर, अब चाहिँ पहिले चाहिँ चौधरी मात्रै भए बेला चाहिँ त्यस्तो आउँदैन थियो हेर्नुहोस्। अहिले चाहिँ मिक्सर बसाइ भयो, घना बस्ती पनि भयो र बजारको दाना ल्याउँछन् के होइन, त्यो चाहिँ बढी फोहोरो भयो भनेर निवेदन अहिले चाहिँ 4-5 ठाउँबाट आइसकेको छ सर।
यो आय आर्जनका कार्यक्रमहरू सञ्चालन गर्ने, सिपमूलक तालिमहरू सञ्चालन गर्ने र वडावासीलाई समृद्ध गराउनेतिर तपाईँहरू लाग्नुपर्छ। के कस्ता सोचहरू गर्नुभएको छ यो कार्यक्रमहरूप्रति?
यो कार्यक्रमतिर चाहिँ हामी चाहिँ एकदम सोच बनाइराखेका छौँ होइन सर। सोच बनाएर हामीले चाहिँ अहिले बढी जसो चाहिँ अब तरकारीलाई नै जोड दिइराखेका छौँ र चाहिँ सिपमूलक चाहिँ यो सिलाइ कटाइ छ होइन।
कस्ता कस्ता चाहिँ सिपमूलक तालिमहरू, कार्यक्रमहरू
अरू त खासै दुईवटा तिनवटा चाहिँ राखेका छौँ त्यो आय आर्जनको लागि।
आय आर्जनको लागि यो भावी सोच योजनाहरू के राख्नु भएको छ यो वडालाई नमुनायुक्त वडा बनाउनको लागि?
हजुर। अब सोच त चाहिँ अब ठुलो ठुलो छ कि अब जो चाहिँ पुरा त अब हुने हो होइन। हामीले चाहिँ यो वडालाई कसरी हुन्छ अरू वडाभन्दा चाहिँ एकदम विकास भएको चाहिँ बाटो भयो, कुलो भयो, चाहिँ शिक्षा भयो, यो ठाउँको चाहिँ यो वडाका जनताहरू चाहिँ कोही पनि चाहिँ भोक नमरुन् भन्ने चाहिँ योजना हो के सर।
त्यहीमा अगाडि बढ्नु भएको छ।
हजुर,
यसरी हामीलाई जानकारी गराइदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद छ सर।